फेरि हाम्रो सङ् गोङ् कोरियन भाषा इन्ष्टिच्युट प्रा.लि. बागबजारमा चाहिँ अर्को एउटा नयाँ खुसी हामी साट्न गइरहेछौँ। त्यो हो के त भन्दा अब हुन त इक्जाम त सकि नै सक्यो होइन, उहाँ चाहिँ 3-4 दिन पहिल्यै दिनुभएको हो इक्जाम चाहिँ। उहाँले चाहिँ घरमा इमर्जेन्सी परेर घरतिर जानुभएको थियो र अहिले उहाँले चाहिँ सम्मान गर्न त्यतिखेर भ्याइएन, पाइएन भनौँ न होइन। र अहिले चाहिँ आज आउनु भएको, त्यही भएर यो सम्मानको क्षणलाई चाहिँ हामीले मिस नगरौँ भनेर फेरि यहाँ सम्मान गर्न गइरहेछौँ। भनेका निदा हाम्रो हेडम पोखरेलजी चाहिँ 6 गतिको इक्जाम थियो होइन। त्यो इक्जाममा चाहिँ उहाँले 40मा 40 100% मिलाएर चाहिँ यहाँ हाम्रो सङ् गोङ् कोरियन भाषा इन्ष्टिच्युट प्रालीको इज्जत चाहिँ अझै बढाइदिनु भएको। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद र अगाडिका दिनहरूमा पनि तपाईँलाई अझै धेरै सफलता मिलोस् भन्ने चाहिँ धेरै धेरै शुभकामना। र यो यस्तो कार्यक्रम चाहिँ किन गर्नै पर्छ भन्ने मलाई किन लाग्छ भने चाहिँ तपाईँहरूलाई पनि प्रेरणा मिल्छ नि त होइन। उहाँले चाहिँ आएर उहाँलाई यसरी अगाडि हामीले सम्मान गरिआयो भने भोलि आउने दिनहरूमा पनि म पनि त्यहाँ गएर सरले चाहिँ मलाई सम्मान गरेको चाहिँ त्यो क्षण चाहिँ म चाहिँ देख्न चाहन्छु, त्यो अनुभव गर्न चाहन्छु भन्ने खालको तपाईँहरूमा पनि इच्छा जागोस्, त्यसले प्रेरणा मिलोस् भन्ने हिसाबले चाहिँ यो चाहिँ गरिरहनु नै निरन्तर गर्नु चाहिँ ठिक हुन्छ भन्ने लाग्छ। मैले त्यही भएर चाहिँ सम्भव भएसम्म सबैलाई यहाँ अगाडि चाहिँ उभ्याएकै हुन्छु। अब कोही कोहीको चाहिँ सम्भवै हुँदैन होइन। अब जस्तै अस्ति पनि उहाँ 6 गते हो इक्जाम दिएको, तर आज बल्ल सम्भव भयो नि त। त्यही भएर चाहिँ कोही कोहीको अब त्यस्तो पोसिबलै हुँदैन, त्यस्तो क्षणहरू चाहिँ हामीले मिस गरियो होला र सकेसम्म र मिलेसम्म चाहिँ यो गर्ने प्रयास रहन्छ। उहाँको विगतका अनुभवहरू।
नमस्ते सबैजनालाई। म चाहिँ यहीँ सङ् गोङ् इन्स्टिच्युटमा पहिलेदेखि पढेर, नारायण सरसँगै पहिलेदेखि पढेर अहिले चाहिँ इक्जाममा चाहिँ पास हुन सफल भएको छु। नारायण सरले नै पढाएर, बेसिकदेखि नै सरले पढाएर अहिले इक्जाममा दिँदाखेरि पनि 40मा 40 मिलाउन सफल भएँ। सर्वप्रथम चाहिँ नारायण सरलाई विशेष धन्यवाद दिन चाहन्छु। इक्जाम दिन जाँदाखेरि चाहिँ सुरुबाट त्यहीँ सिकाउनुहुन्छ, क्याबमा इक्जाम कसरी दिने, के गर्ने भनेर त्यहाँ सब त्यहाँ मिसहरूले सरहरूले सिकाउनुहुन्छ। अनि त्यसपछि नअत्तालिकन इक्जाम, म त्यस्तो अत्तालिनु त अत्तालिएको थिइनँ, मलाई त क्वेसन पढेकै आएको थियो। अब तपाईँहरूलाई पनि क्वेसन चाहिँ बाहिर आउँदैन, मैले पनि अलिअलि क्वेसन चाहिँ बाहिर पनि पढेको थिएँ पढ्न चाहिँ, तर क्वेसन चाहिँ बाहिर बाहिर चाहिँ नआउने रहेछ भन्ने कुरो चाहिँ मैले बुझेँ। मलाई चाहिँ क्वेसन कस्तो कस्तो आएको थियो भन्दाखेरि त्यस्तो सबै त याद छैन, सजिलो सजिलो क्वेसन भएर पनि याद नभएको होला सायद। 1 नम्बरमा चाहिँ खादु आएको थियो, खादु एटिएम कार्ड आएको थियो। अनि 2 नम्बरमा चाहिँ सोइसासुल भन्ने त्यो च्यानको आएको थियो। अनि 3, 4, 5 चाहिँ त्यस्तै ग्राफहरू आएको थियो, सबभन्दा धेरै मिल्ने सबभन्दा कम मिल्ने यस्तै यस्तै आएको थियो। यही प्र्याक्टिस गरे अनुसार सजिलै क्वेसन थियो। अनि ग्रामरमा चाहिँ त्यही जिमान र उन्दे नुन्देको आएको थियो। अब जिमान अप्सनमा थिएन, उन्दे नुन्दे एन्सर थियो। अनि त्यसपछि त्यही ग्रामर त्यो भयो। अनि एउटा छागा माखिया छ सिगानी छोम्द खल्यायो थियो। अनि अरू पनि एक दुईजना त्यहाँ झुक्किरहेको थियो, छागा माखीको पनि थियो अप्सनमा चाहिँ, तर यहाँ चाहिँ पाठमा चाहिँ अब छागा माखिया छ सिगानी छोम्द खल्यायो भन्ने यही पढिराखेकोले गर्दाखेरि मैले चाहिँ त्यही सर र किताबकै अनुसार लागेँ त्यसलाई। अनि लङ क्वेसनमा त त्यस्तो आएको थिएन, इन्साइडलको बारेमा लङ क्वेसन थियो। कोरियन मान्छेहरू घरभित्र जाँदाखेरि चाहिँ जुत्ता फुकालेर जाने अनि जीवनयापन गर्ने यस्तो यस्तै थियो। अनि छिप्तुरीको पनि अघि आएको थियो, मलाई त्यस्तो गाह्रो त थिएन। अनि 19 र 20मा चाहिँ अनि ऊ थियो अघि थियो, त्यो उत्पादन गर्ने भन्ने थियो, एन्सरमा चाहिँ छेजप भन्ने एन्सर थियो। अनि त्यही हो 20को चाहिँ अनि सर्भिस सोप भन्ने एन्सर थियो। त्यस्तो खासै क्वेसन सजिलै थियो, त्यही भएर खासै याद भएन मलाई होइन। अनि लिसनिङ त 20 21देखि 30सम्म त्यस्तै फुल्लगोरो पोबायो भन्ने थियो 21मा चाहिँ। अनि 22मा त्यस्तै ठेगे सेगे ठेगे अनि सिनबाल खागे यस्तै थियो पसलको बारेमा। अनि त्यो यता ओरेन्चोप वेन्चोप भन्ने खण्डफल त्यसको बारेमा थियो, जसले पनि मिलाउने खालको थियो 30सम्म चाहिँ। अनि 30देखि 35सम्म पनि सर्टकटमा एन्सर दिने खालको थियो। अतकै ओसे सुम्निका भन्ने क्वेसनमा थियो, अनि एन्सरमा चाहिँ फेगा आफस वा सयो यस्तो थियो। अनि कति वर्ष पुग्नुभयो भन्ने थियो क्वेसनमा। अनि मेरो दिदीभन्दा चाहिँ यति वर्ष जेठो हो भन्ने अलिकति घुमाएर थियो एन्सर चाहिँ। त्यहाँ त्यो सुन्दाखेरि मजाले आउने खालको थियो, त्यस्तो बाहिरी क्वेसन त थिएन। तर त्यहाँ अरूले के भन्थ्यो भन्दाखेरि बाहिर निक्लिँदाखेरि तिन चारवटा क्वेसन चाहिँ बाहिरी क्वेसन आइदियो भन्ने थियो क्या, भन्थ्यो अरू सबजनाले चाहिँ। तर मलाई त थाहा थियो नि त, बाहिरी क्वेसन त आएको थिएन मलाई। अनि अरूको चाहिँ भ्रममा पर्नु नहुने रहेछ भन्ने कुरो त्यहाँबाट सिकेँ अलिअलि। अनि त्यही तपाईँहरूले पनि यहीँ पढेर इक्जामको प्र्याक्टिस गरेर त गएपछि परीक्षामा पास अवश्य होइन्छ। बाहिरी क्वेसन त त्यस्तो धेरै त केही पढ्नु पर्दैन, यहीँ इक्जाममा प्र्याक्टिस गरेको क्वेसनभन्दा चाहिँ धेरै सजिलो क्वेसन आउने रहेछ। यहाँ त मेरो एक दुईवटा क्वेसन त बिग्रिरहन्थ्यो, तर उहाँ चाहिँ त्यसरी बिग्रिएन मेरो होइन। 9 हजुर,
इक्जाम चाहिँ यहाँ रेगुलरै होइन, दिनदिनै हुन्छ नि त, त्यसले गर्दा तपाईँलाई उता इजी फिल भयो कि भएन?
यहाँ इक्जाम दिएको भन्दा धेरै सजिलो लाग्यो सर मलाई उहाँ चाहिँ। यहाँ चाहिँ मेरो त्यस्तै 90 92 यस्तै आइरहन्थ्यो, यस्तै आउँथ्यो।
अभ्यास चाहिँ के हुन्छ भने
अभ्यास चाहिँ इक्जाम चाहिँ हामी दिनैपछि दिइरहन्थ्यौँ यहाँ।
अभ्यास चाहिँ भरपुर भएपछि के हुन्छ, तपाईँलाई भित्रैदेखि कन्फिडेन्ट आउँछ कि होइन। हाम्रोमा चाहिँ के हुन्छ त, डेली इक्जाम हुन्छ, त्यसले गर्दाखेरि तपाईँलाई त्यो इक्जामै इजी फिल हुन्छ कि त्यहाँ जाँदाखेरि। र यहाँ चाहिँ त्योभन्दा अलि स्लाइटली गाह्रो बनाइएको हुन्छ हामीले, त्यसले गर्दा के हुन्छ त, त्यता गएपछि अझै इजी फिल हुन्छ। सम्भवतः तपाईँलाई पनि त्यही भयो होला।
हजुर, इजी भन्ने 47 होइन, अब 40 इक्जाम पास गराउन सरले हेल्प गर्नुभयो। अब अरू अरू प्रोसेसमा पनि सरले सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दछु।
Sure sure. अब स्किल टेस्टको इक्जाम पनि नजिकै आउँदैछ, तपाईँलाई स्किल टेस्टको लागि हाम्रो इन्स्टिच्युटमा चाहिँ तपाईँलाई स्वागत छ। ल गएर राम्रोसित स्किल टेस्ट गर्नुहोला र आगामी दिनमा चाहिँ अझै प्रगति उन्नति गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।